आज हामी तपाईलाई पाथिभरा मन्दिर इलामको बारेमा जानकारी गराइरहेका छौँ। यो रोङ्ग गाउपालिका 3 अन्तर्गत पर्दछ र यसलाई धार्मिक र पर्यटकीय स्थलको रूपमा विकास गरिँदैछ। दर्शक महानुभाव, तपाईँ देखिराख्नु भएको छ यो ठाउँ हो हाँस पोखरी। यहाँबाट पाथिभरा मन्दिरको यात्रा सुरु हुन्छ र यो ठाउँलाई अहिले हेर्दाखेरि पर्यटन प्रवर्धनको एउटा राम्रो गन्तव्यको रूपमा र धार्मिक पर्यटनको रूपमा पनि यसलाई विकास गर्दै लगिएको हामी देख्दछौँ। र छेउछेउमा रहेका विविध होटल व्यवसायहरू सञ्चालन भइरहेका छन्। यसले यहाँका स्थानीय व्यक्तिहरूलाई आत्मनिर्भर बनाउनका लागि निकै ठुलो भूमिका खेलिरहेको छ। सँगै तपाईँहरू देखिराख्नु भएको छ यो प्रवेशद्वारमा यहाँ पूजा सामग्री व्यवसाय सञ्चालन गरेका दर्जनौँ पसलहरू तपाईँहरू देखिराख्नु भएको छ। यसले दर्जनौँ परिवारको एउटा जीविकोपार्जन गराइरहेको छ। यसले दुईतर्फी रूपमा ठुलो महत्त्व राख्दछ। पहिलो कुरा पर्यटकीय स्थलको रूपमा यो विकास गर्न सहज छ र अर्को एउटा आस्थाको केन्द्र, धार्मिक आस्थाको केन्द्रको रूपमा यो विकास भइरहेको छ र सँगै यहाँका स्थानीय व्यक्तिहरूको लागि स्वरोजगार प्रवर्धन गरिरहेको छ। र यसलाई हामीले सरसर्ती हेर्दाखेरि अझै पनि राज्यले यसमा थप टेवा पुर्याउनु आवश्यक छ र यसको प्रवर्धन गर्नको लागि आवश्यक छ। यसले धेरै सम्भावना बोकेको छ। दर्शकवृन्द, हामी तपाईँलाई पाथिभरा मन्दिरको बारेमा समग्र जानकारी गराउनेछौँ आज। अनुभव, हामी यहाँ पूजा सामग्री व्यवसाय सञ्चालन गरिराख्नुभएका केही व्यक्तित्वहरूसँग हामी कुराकानी गर्न खोजिरहेका छौँ। दिदी, कति भयो तपाईँले यो व्यवसाय सुरु गर्नुभएको?
15-16 वर्ष भयो।
यहाँको घर चाहिँ कहाँ पर्यो?
मेरो यहीँ कुटी डाँडा हो।
कस्तो छ व्यवसाय, कतिको सङ्ख्यामा आउनुहुन्छ र यो जुन पूजा सामग्रीहरूको व्यवसाय गरिराख्नु भएको छ यसले जीवन चलाउन कतिको सहज बनाएको छ?
सहज त ठिकै छ, चलिरहेछ, 4 जनाको परिवार।
र यहाँ तपाईँहरू के समस्या देख्नुहुन्छ, के समस्या भोग्नु भएको छ यहाँहरूले जुन व्यवसाय सञ्चालन गरिराख्नु भएको छ? धेरै तीर्थालु भक्तजनहरूको लागि पूजा सामग्रीहरू दिइराख्नु भएको छ, तपाईँहरूका समस्या के छन्?
हाम्रो समस्या भनेको अलि अव्यवस्थित भएर बसिएको छ होइन, यसलाई व्यवस्थित भएर बस्दा अलिक सहज हुन्थ्यो।
हजुर,
अनि आउने भक्तजनहरूलाई यसो पानी सानी टोयलेट सोइलेटको व्यवस्था अब गर्दैछ अहिले गाउँपालिकाले, पहिलाभन्दा धेरै सहज हुँदैछ।
भनेपछि जब स्थानीय निकाय भयो होइन अथवा गाउँपालिका सुरु भयो त्यस पछाडि चाहिँ धेरै सुविधाहरू महसुस गर्नुभएको छ?
सुरु हुँदैछ भर्खर, अब कम्प्लिट भएको छैन, राम्रै हुन्छ होला। गाउँपालिकाले पनि अब व्यवस्थित गरिदिने प्रतिबद्धता जनाएको छ, कहिलेसम्ममा गरिदिइसक्नुहुन्छ त्यो उहाँहरूको ठाउँमा छ। पहिला त सडक सडकमा बस्थ्यौँ, अहिले यति भए पनि थोरै भए पनि व्यवस्थित भएर बस्न पाएछौँ।
जस्तो दैनिक रूपमा के कति यहाँ तीर्थालु भक्तजनहरू आउने गर्नुहुन्छ?
यहाँ भनेको प्राय जहिले तहिले नै आउनुहुन्छ धेरै होइन। कार्तिकदेखि यहाँको सिजन सुरु हुन्छ, भ्रमण पिकनिक भनेर धेरै नै भक्तजनहरू टाढा टाढाबाट आउनुहुन्छ। बर्खामा पानीको समस्याले गर्दा थोरै कम हो, तर आउने जाने क्रम भनेको एनी टाइम हुन्छ।
भनेपछि चारजनाको परिवारलाई धान्नको लागि सहजै छ। कति कमाउनुहुन्छ दैनिक
त्यस्तो खास ऊ हुँदैन, एभरेजमा भनेको त्यही 2-3 हजार दिनमा हुन्छ। शनिबार मंगलवार अलि बढी हुन्छ, अरू बेला भनेको त्यही।
समग्र व्यापार? हस्, धन्यवाद यहाँलाई। दर्शक महानुभाव, हामी पाथिभरा क्षेत्रभित्र छौँ र पाथिभरा प्रवेश द्वारमा पूजा सामग्री व्यवसाय सञ्चालन गरिराख्नुभएका केही व्यवसायीहरूसँग हामी कुरा गर्दैछौँ।
अब हाम्रो पनि त्यही हो, 5-6 जनाको परिवार छ, दुःख दुःखैले चलाइरहेको छ। व्यवसाय यही हो, खेतीबाली छैन,
भनेपछि समग्र परिवार धान्ने एउटै आधार यही पसल हो।
यही मात्रै हो।
कतिको सहज छ परिवार चलाउन?
अब दुःखैले
दुःखैले चल्छ। दिनमा कति व्यापार गर्नुहुन्छ?
अब भक्तजन आयो भने अलिअलि हुन्छ, 500-600, अलि हाटको दिन पऱ्यो भने त्यस्तै 1000, 1200, 1500 त्यस्तै हुन्छ।
हस्, यहाँलाई धन्यवाद। दर्शक महानुभावहरू, मैले यहाँलाई जानकारी गराइसकेको छु। हामी यति बेला पाथिभरा मन्दिर प्रवेशद्वारमा छौँ र यहाँका व्यवसायीहरूसँग हामी कुरा गरिरहेका छौँ र यहाँ पूजा सामग्री सञ्चालन गरिराख्नु भएको छ, उहाँहरूसँग हामी कुराकानी गरिरहेका छौँ र उहाँहरूको एउटा घर चलाउने एउटा राम्रो आधार बनेको छ, यहाँ एउटा आत्मनिर्भरको एउटा आधार बनेको छ र यो क्षेत्र अझ धेरै पर्यटकीय सम्भावना बोकेको क्षेत्र हो।
यस अर्थमा पनि यसलाई अझै समुचित विकास गर्न सक्यो भने आन्तरिक र बाह्य पर्यटक सँगै यहाँको स्थानीय स्रोत र साधनहरूको उचित सम्मान हुन्छ। यो निष्कर्ष हाम्रो पनि हो। दर्शक महानुभाव, श्री पाथिभरा मन्दिर प्रवेशद्वार तपाईँ देखिराख्नु भएको छ। यहाँ गेट देख्दै हुनुहुन्छ। यहाँनिर एउटा कुरा के स्मरण रहोस् भने यसमा दुईवटा गेटहरू रहेका छन् र अधिकांश यो गेटबाट प्रवेश गरिन्छ र अर्को गेटबाट निस्किने गरिन्छ। यहाँको एउटा विशेषता हो यो। र यात्राको प्रारम्भ यो गेटबाट हुन्छ अथवा हाँस पोखरी स्थित गेटबाट प्रवेश गरिन्छ भने कुटी डाँडाको गेटबाट निस्किने एउटा यहाँको प्रचलन छ। किनभने बिचमा तपाईँहरूलाई हामीले केही मन्दिरहरू, केही प्रारम्भमा पूजा आजा गर्ने केही मन्दिरहरू तपाईँहरूलाई देखाइसकेका छौँ। र अब हामी यो गेटबाट पाथिभरा मन्दिर प्रवेश गर्दैछौँ। आउनुहोस्, हामी सबैजना मिलेर दर्शन गरौँ पाथिभरा मन्दिरको।
How about let's not race because we don't know where we're You have to go sit somewhere in here. Is anything this way?
दर्शक महानुभावहरू, हामी पाथिभरा मन्दिर प्रवेश गर्दैछौँ। यहाँ सयौँको सङ्ख्यामा हामीले बाटोमा तीर्थयात्रीहरूलाई भेट्यौँ र मेची राजमार्गदेखि केही उकालो हिँडिसकेपछि हामी पाथिभरा मन्दिरमा पुग्ने गर्दछौँ। धेरै उकालो छ दर्शकवृन्द, सास बढेको छ, तपाईँहरूले थाहा पाइराख्नु भएको। हामी यति बेला पाथिभरा मन्दिर परिसरभित्र छौँ र यो क्षेत्र पाथिभरा संरक्षण क्षेत्रको रूपमा हामी चिन्दछौँ।
र यहाँबाट अब पाथिभरा मन्दिर परिसर हामी प्रवेश गर्ने क्रममा छौँ। आउनुहोस्, यहाँको बारेमा थप जानकारी लिउँ। दर्शक महानुभावहरू, यो क्षेत्र पाथिभरा संरक्षण कोषभित्रको क्षेत्र हो। यहाँ तपाईँहरू देखिराख्नु भएको छ, यहाँ विभिन्न पूजा सामग्रीका स्टलहरू र केही पर मुख्य मन्दिर रहेको यहाँलाई हामी जानकारी गराउँछौँ। मेची राजमार्गदेखि केही उचाइमा रहेको कुटी डाँडा र हाँस पोखरीको सँग जोडिएको जुन पहाड छ त्यसको टुप्पोमा पाथिभरा मन्दिर अवस्थित छन् र यहाँ प्राकृतिक हिसाबले हेर्ने हो भने निकै नै प्राकृतिक सुन्दरता देख्छौँ हामी र हामी तपाईँलाई आज यो पाथिभरा क्षेत्रको बारेमा जानकारी गराइरहेका छौँ। आउनुहोस्, म मन्दिर प्रवेश गरौँ। दर्शक महानुभाव, हामी यति बेला पाथिभरा मन्दिर परिसरमा पाथिभरा मन्दिर प्रवेश। दर्शक महानुभाव, यति बेला हामी तपाईँलाई देखाइरहेका छौँ पाथिभरा क्षेत्रभित्र रहेको शिवालय मन्दिर। यहाँ शिवालय मन्दिर अवस्थित छन् र यहाँबाट पाथिभरा मन्दिरको क्षेत्रभित्रको जानकारी यहाँलाई प्रारम्भ गर्दैछौँ। र पाथिभरा मन्दिर परिसरभित्र छौँ र यहाँभित्र रहेका अन्य संरचनाहरूको बारेमा यहाँलाई जानकारी गराइरहेका छौँ। हामी यति बेला तपाईँलाई गणेश मन्दिर देखाइरहेका छौँ। दर्शकवृन्द, हिन्दू सनातन धर्म अनुसार सबभन्दा पहिला गणेशको पूजा गरिन्छ, त्यसपछि मात्रै अन्य वैदिक पूजा आराधना गर्ने प्रचलन हाम्रो समाजमा छ। दर्शकवृन्द, यो हो पाथिभरा क्षेत्रभित्र रहेको गणेश मन्दिर। त्यस्तै गरी दर्शकवृन्द, हामी यति बेला पाथिभरा मन्दिर परिसरभित्रको दुर्गा मन्दिर यहाँलाई देखाइरहेका छौँ र यहाँ दुर्गाको मन्दिर पनि अवस्थित छन्। दर्शकवृन्द, अब हामी दुर्गा मन्दिरभित्र के कसरी दुर्गा मन्दिरलाई सुसज्जित गरिएको छ, सजाइएको छ, आउनुहोस् जाउँ भित्र। हामी यति बेला दुर्गा मन्दिरभित्र प्रवेश गर्दैछौँ। दर्शकवृन्द, हामी पाथिभरा मन्दिर क्षेत्र परिसरभित्र छौँ र यति बेला हामी नवदुर्गा भवानीका विभिन्न स्वरूपहरू हामी यहाँहरूलाई देखाइरहेका छौँ। हिन्दू सनातन धर्म अनुसार नवदुर्गा भवानीको आफ्नै किसिमको विशेषता छ। शक्तिकी प्रतीकको रूपमा हामी लिने गर्दछौँ दुर्गा भवानीलाई र जसका 9वटा रूपहरू हामी बुझ्ने गर्दछौँ।
र हामी यति बेला नवदुर्गा भवानीका नवरूपहरू यहाँहरूलाई यो दृश्यमा देखाइरहेका छौँ। दर्शक महानुभाव, केही त्यस्ता झलकहरू हेरौँ जो मन्दिर परिसरभित्र हुने तीर्थालु भक्तजनहरूको यति बेला निकै नै भिडभाड छ। हुन त यो मन्दिरमा आउने त्यस्तो धेरै सिजनको रूपमा लिइँदैन, तर पनि यहाँ दिनानुदिन सयौँ हजारौँको सङ्ख्यामा दर्शनार्थीहरूको भिड अवश्य पनि लाग्ने गर्दछ। हामी यति बेला तपाईँहरूलाई पाथिभरा देवीको स्वरूप हामी देखाइरहेका छौँ। हामी यति बेला पाथिभरा मन्दिर परिसरमा छौँ र हामी देखाइरहेका छौँ पाथिभरा देवीको प्रतिमा हामी देखाइरहेका छौँ। र यो क्षेत्र आफैमा पूर्वको एउटा धार्मिक अनि पर्यटकीय क्षेत्र, त्यसमा पनि पूर्वको एउटा धार्मिक स्थानको रूपमा हामी लिने गर्दछौँ। र यहाँ दिनानुदिन हजारौँको सङ्ख्यामा तीर्थयात्रीहरू आउने गर्नुहुन्छ। र हामीले आजको यो श्रृङ्खला तपाईँहरूलाई यहीँसम्मको यात्रामा केन्द्रित गर्दैछौँ। र यो रोङ गाउँपालिका अन्तर्गत वडा नम्बर 3 मा अवस्थित पाथिभरा मन्दिर परिसरबाट यहाँहरूलाई विभिन्न दृश्यहरू हामी देखाइरहेका छौँ। र हामी सनातन हिन्दू धर्ममा आस्था राख्ने धर्मावलम्बीहरूको धार्मिक धरोहरका रूपमा, त्यसमा पनि पूर्वी नेपालको एउटा धार्मिक आस्थाको एउटा केन्द्रको रूपमा हामी पाथिभरा मन्दिरलाई लिने गर्दछौँ। र आफैमा यो पर्यटकीय नगरी इलाम र त्यसको नजिकै कन्याम लगायतका विभिन्न पर्यटकीय क्षेत्रहरूसँग जोडिएको यो मन्दिर क्षेत्र आफैमा धार्मिक बनिदिँदा यो क्षेत्रको धार्मिक, सांस्कृतिक र पर्यटकीय विकास प्रवर्धनका निमित्त अत्यन्तै ठुलो कोसे ढुङ्गाको रूपमा साबित भएको हामी पाउँदछौँ। आउनुहोस्, अब हामी पनि पूजा गरौँ र आशीर्वाद लिउँ पाथिभरा देवीसँग। र हामी जुन गन्तव्यमा अगाडि बढिरहेका छौँ, जुन समृद्धिको सपना देखिरहेका छौँ र परिवर्तनको एउटा नयाँ सोचका साथ लाइभ टिभी नेटवर्क अगाडि बढिरहेको छ र हाम्रा हरेक यात्रामा हामीले थालेका कदममा हामीले चाहेको परिवर्तनको त्यो क्रमलाई पाथिभरा देवीले साथ दिउन् र समृद्ध नेपालको परिकल्पनामा सदैव हामी अगाडि बढ्नका लागि प्रेरित बनौँ, यो हामी अपेक्षा गर्दछौँ। र यो मन्दिर परिसरभित्र हामी देखिरहेका छौँ धेरै सयौँको सङ्ख्यामा तीर्थालु भक्तजनहरू यति बेला मन्दिरको दर्शन गरिराख्नु भएको छ, पाथिभरा देवीको दर्शन गरिराख्नु भएको छ। र यो भिडियो हेरिसके पछाडि तपाईँले पनि एउटा धार्मिक र पर्यटकीय क्षेत्र इलामको भ्रमणमा पाथिभरा मन्दिरको दर्शन पनि गर्न पाउनुहुनेछ दर्शकवृन्द। र यहाँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्छौँ यो क्षेत्रमा र यो क्षेत्रको सम्वर्धन र प्रवर्धन हामी सबैको दायित्वभित्र पर्दछ। र दर्शक महानुभाव, यहाँ हामी देखिरहेका छौँ यहाँनिर मन्दिर परिसरभित्र पनि सयौँको सङ्ख्यामा दर्शनार्थीहरू यति बेला दर्शन गरिराख्नु भएको छ। र यो पाथिभरा मन्दिर समितिले यसलाई अझ विकसित गर्दै लैजानका लागि अठोट लिएको छ, त्यसतर्फ अभिप्रेरित भएको छ। यसमा हामी सबैको सहयोगको आवश्यकता अवश्य पनि छ। दर्शक महानुभाव, हामी पाथिभरा मन्दिरको मुख्य मन्दिर परिसरभन्दा अगाडि छौँ र बाहिरबाट हामी तपाईँलाई केही दृश्यहरू कैद गरिरहेका छौँ। र यो पाथिभरा मन्दिरको मुख्य मन्दिर जसको प्रवेशद्वार रहेको छ दर्शकवृन्द, र यो भित्रका दृश्यहरू कैद गर्नको लागि यहाँ क्यामेरा प्रयोग गर्नको लागि निषेधित गरिएको छ। यस अर्थमा पनि हामी बाहिरबाट नै यहाँका केही दृश्यहरू कैद गरिरहेका छौँ। र यहाँ सँगै हामीसँग समितिभित्र रहनुभएका महानुभावहरू हुनुहुन्छ। अब यो मन्दिर कसरी अगाडि बढिरहेको छ, मन्दिरको संरक्षण सम्वर्धन कसरी भइरहेको छ र यहाँ कति सङ्ख्यामा भक्तजनहरू आउने गर्नुहुन्छ, उहाँहरूको विषयमा हामी जानकारी लिने प्रयास गर्दैछौँ। दर्शक महानुभाव, हामी यति बेला पाथिभरा मन्दिर क्षेत्र विकास कोष समिति जुन सहयोग सङ्कलन केन्द्रमा छौँ हामी। यति बेला हामीसँग हुनुहुन्छ पाथिभरा मन्दिर क्षेत्र विकास कोष समितिका सदस्य प्रकाश राई। यहाँलाई लाइभ टिभी नेटवर्कमा स्वागत छ।
धन्यवाद।
जस्तो यहाँनिर दैनिक रूपमा कति सङ्ख्यामा भक्तालुहरू आउने गर्नुहुन्छ अहिले?
दैनिक रूपमा ठ्याक्कै चाहिँ भन्न सकिँदैन, तर तपाईँको वर्षभरिको आँकडा हेर्दाखेरि 500, 600, 1000 त्यस्तैमा आउँछ। ठ्याक्कै चाहिँ भन्न सकिँदैन।
जस्तो यहाँ
सिजन हुन्छ तपाईँको, जुन हिउँदको सिजनमा तपाईँको यहाँ धेरै भक्तजनहरू हुन्छ। जस्तो दसैँको छेकमा, नयाँ वर्षको टाइममा चाहिँ सबैभन्दा धेरै भक्तजनहरू त्यो टाइममा हुनुहुन्छ। तपाईँको लगभग रेसियोमा 700-800 हुन्छ दिनको।
अहिले दैनिक जस्तो अब यति राम्रो बनाउँदै हुनुहुन्छ होइन, यसलाई चाहिँ स्तरोन्नति गरिराख्नु भएको छ, बाटोमा सिँढीहरू पनि हाल्ने काम गर्नुभएको छ, यताबाट प्रवेश मार्गतिर आधा भएको छ।
हजुर,
यो सबै यो पाथिभरा मन्दिर क्षेत्र विकास कोषको यो नगद सङ्कलनबाट भइरहेछ या सरकारले पनि यसको प्रवर्धन गरिरहेछ, के छ?
अहिलेसम्म चाहिँ तपाईँको यसै कोष मार्फत र जो दाताहरू हुनुहुन्छ उहाँहरूले दिनुभएकै रकमबाटै यी सबै कामहरू भइरहेछ। सरकारको मातहतबाट अहिलेसम्म पाथिभरा क्षेत्र विकास कोषको नाममा चाहिँ खासै पैसा अहिलेसम्म चाहिँ आएको छैन। अब चाहिँ स्थानीय निकायहरू बन्नेछ। अब उहाँहरूले पञ्चवर्षीय एउटा गुरु योजना बनाएको छ, सायद त्यसलाई टेकेर क्षेत्र, प्रदेश सरकार, केन्द्र सरकार या गाउँपालिका कुनै निकायबाट सायद आउँछ भन्ने हामीले आशा राखेका छौँ। अब गुरु योजना बनेको भर्खरै हो, एक वर्ष अगाडि, त्यसले गर्दा।
भनेपछि अहिले चाहिँ जस गाउँपालिकाले नै गुरु योजना बनाएको हो,
हजुर हजुर, गाउँपालिका अन्तर्गत पाथिभरा क्षेत्र विकास कोष भनेर गुरु योजना बनाएको छौँ।
त्यो गुरु योजनाभित्र के छ यहाँलाई जानकारी छ?
गुरु योजनाभित्र तपाईँको यस क्षेत्रमा विकासका सम्भावना के के छन् है, ती कुराहरूलाई समेटेको छ सबै। मन्दिरदेखि लगायत यहाँको वातावरण, वनस्पतिदेखि लिएर यहाँ तपाईँको यो जङ्गल भनेको अर्किडको जङ्गल हो, विशेष गरी अर्किडलाई पनि कसरी संरक्षण गर्ने भन्ने कुराहरूलाई समावेश गरिएको छ।
भनेपछि त्यो योजना कति वर्षभित्रमा पुरा हुने लक्ष्य छ?
5 वर्षमा यो पुरा हुने लक्ष्यको साथ बनाइएको छ।
जस्तो 5 वर्ष पछाडि यो जुन पाथिभरा मन्दिर संरक्षण कोष र पाथिभरा मन्दिर परिसर र पाथिभरा क्षेत्र छ नि, यो कस्तो रहनेछ?
तपाईँको अब हामीले कल्पना गरेको चाहिँ तपाईँको यसलाई स्वच्छ, शान्त लगायत अब सबै कुरा भक्तजनहरूलाई सुविधायुक्त होस् भन्ने हाम्रो इच्छाले ती कामहरू गरिरहेछौँ। तर अब कतिसम्म सक्सेस हुन्छ त्यो त अब भोलि राज्यको निकायबाट कस्तो सहयोग हुन्छ त्यही अन्तर्गत हुने कुरा हो।
जस्तो प्रकाशजी, तपाईँहरूले यसैको कोर्स जसरी जति पनि तीर्थालु भक्तजनहरू आउनुहुन्छ उहाँहरूले दान दिनुहुन्छ, त्यसैको आधारमा यत्रो काम गर्नुभएको छ, गर्व महसुस हुन्छ होला?
अब तपाईँको यो समितिले गर्न खोजेको काम त धेरै थियो र पनि अब दाताहरूको सहयोगमा अहिलेसम्म चाहिँ धेरै काम गरिरहेछ। अब हामीले भन्दा पनि अब बाहिरबाट उहाँहरूले जो भक्तजनहरू हुनुहुन्छ उहाँहरूले नै हामीलाई मूल्याङ्कन गरिदिने हो। हामीले चाहिँ अब गऱ्यौँ भन्नुभन्दा पनि भक्तजनहरूले के देख्नुहुन्छ यहाँ आउने, अब तपाईँहरू जस्तो पत्र पत्रिकाबाट आउनुहुन्छ, जस्तो टिभीबाट आउनुहुन्छ, तपाईँहरूले नै यसलाई के छ कसो छ मूल्याङ्कन चाहिँ तपाईँहरूबाट हुने हो जस्तो लाग्छ हामीलाई चाहिँ। हामी समितिले चाहिँ हामीले राम्रो गऱ्यौँ भन्नुभन्दा पनि तपाईँहरूले गरेको मूल्याङ्कन चाहिँ उचित हुन्छ जस्तो लाग्छ।
धन्यवाद यहाँले समय उपलब्ध गराइदिनु भयो।
धन्यवाद। ल।
दर्शक महानुभाव, हामी यति बेला कुरा गर्दैथ्यौँ पाथिभरा मन्दिर क्षेत्र विकास कोष समितिका सदस्य प्रकाश राईसँग र हामी यहाँलाई पाथिभरा मन्दिर परिसरको बारेमा जानकारी गराइरहेका छौँ र यसमा एउटा रोङ गाउँपालिका अन्तर्गत यो मन्दिर परिसर रहेको हुनाले पञ्चवर्षीय एउटा गुरु योजना अगाडि सरेको छ र त्यो गुरु योजनाले अबको 5 वर्षभित्रमा एउटा सुविधा सम्पन्न क्षेत्रको रूपमा यो मन्दिर क्षेत्र, यहाँको वातावरण, यहाँको टाढा टाढाबाट आउनुभएका तीर्थालु भक्तजनहरूको लागि उचित बस्ने व्यवस्था र प्रबन्ध मिल्नेछ भन्ने कुरा उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शक महानुभाव, अब हामी यो क्षेत्रमा दर्शन गर्न आउनुभएका केही दर्शनार्थीहरूसँग कुराकानी गर्ने क्रममा छौँ। दर्शक महानुभावहरू, अब हामी पाथिभरा मन्दिर क्षेत्रमा आउनुभएका दर्शनार्थीहरूसँग कुराकानी गर्ने क्रममा छौँ। नमस्ते, यहाँको शुभ नाम, कहाँबाट आउनुभएको?
मेरो तारा रेग्मी, म अमेरिकादेखि।
अमेरिकाबाट यहाँ आउनुभयो। अमेरिका कहिलेदेखि बस्नुहुन्छ?
म 11 वर्षदेखि।
पहिला नेपाल कहाँ तपाईँको?
मेरो यहाँ झापा, हामी शरणार्थी हौँ, भुटानी शरणार्थी।
झापा। जस्तो पहिलोपटक आउनु भएको छ कि योभन्दा पहिला पनि आउनुभएको थियो?
पहिलो पटक, एकदम रमाइलो,
कस्तो लागिरहेछ? र यहाँ तपाईँले यहाँको राम्रो पक्ष के देख्नुभयो र सुधार गर्नुपर्ने पक्ष के देख्नुभयो?
सबै राम्रै देखेँ है। अलिकति बाटो यो जुन माथि चढ्ने बाटो छ काहीँ अलिकति घच्याघुचुक है, समाउने ठाउँ रेलिङहरू अलिकति त्यही, अरू के भन्नु।
हजुर हजुर, व्यवस्थित भएको छैन। जस्तो तपाईँ यहाँ किन आउनुभएको? यहाँ
यहाँ चाहिँ अब आफ्नो धर्म संस्कृति र अब के भन्नु, रमाइलो
अमेरिकाबाट यहाँ आउनु भएको छ अनि पाथिभरा मन्दिरमा आएर के माग्नुभयो? के भन्न मिल्दैन?
के भन्नु, अब त्यो सबै अब अहिलेसम्म राम्रै भइरहेछ।
हस्, धन्यवाद। यहाँहरूको सहयोगको हामी अपेक्षा गर्दछौँ। अमेरिकामा पनि धेरै सनातन हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरूको उचित सल्लाह, उहाँहरूको उचित सहयोगको अपेक्षा हामी पनि राख्दछौँ।
हस् त।
यहाँको शुभ नाम, कहाँबाट आउनुभएको?
समीर बस्नेत। म सन्चरे।
शनिश्चरे। जस्तो तपाईँ यहाँ आउनु भएको छ, के सोचेर के माग्नलाई आउनुभएको? यहाँ त जे माग्यो त्यही पुग्छ भन्ने मान्यता छ,
अँ हो त,
के माग्नुभयो?
भन्नुपर्छ र।
जस्तो यहाँ आएर तपाईँले
रोगहरू केही नलागोस्, राम्रो होस्, त्यस्तो केही दुःख नआओस्।
भन्ने माग्नुभयो। एनिवे, जस्तो यहाँनिर आएर हेरिराख्दाखेरि तपाईँ कस्तो महसुस गरिराख्नु भएको छ? जस्तो यो क्षेत्र पूर्वको एउटा धार्मिक पर्यटनको हिसाबले उच्च क्षेत्रको रूपमा हामी लिने गर्दछौँ, यो क्षेत्रमा आइसक्दाखेरि अझ यहाँका आवश्यकताहरू के देख्नुभयो तपाईँले एउटा दर्शनार्थीको हिसाबले?
यहाँको आवश्यकता भनेको सबै ठिकै लाग्छ हौ, त्यस्तो त्यो सबै व्यवस्था सबै राम्रै छ, ठिकै छ, पानीहरू सबैको व्यवस्था एकदम सही, त्यस्तो केही म त्यस्तो केही खास त्यस्तो केही लाग्दैन।
ओके, धन्यवाद यहाँलाई। दर्शक महानुभाव, हामी यहाँका दर्शनार्थीहरूसँग कुराकानी गरिरहेका छौँ र यो क्षेत्रको सम्वर्धन गर्नु हामी सबै नेपालीहरूको दायित्वभित्र पर्दछ, किनभने यस्ता धार्मिक पर्यटकीय र सांस्कृतिक क्षेत्रहरूको संरक्षण अनि सम्वर्धन गर्दै गयौँ भने हामी समृद्धिको दिशातिर अघि बढ्नको लागि उत्प्रेरित गर्नेछन् यस्ता क्षेत्रहरूले र हामी पर्यटनको क्षेत्रमा, धार्मिक क्षेत्रमा र अन्य वातावरणीय क्षेत्रमा एउटा फड्को मार्नेछौँ, हामी त्यो अपेक्षा राख्दछौँ। महानुभाव, यहाँ भक्तालु तीर्थयात्रीहरूको एउटा भिडभाड हामी देखिरहेका छौँ। उहाँहरू यति बेला फोटो सेसनमा हुनुहुन्छ, रमाइराख्नु भएको छ, दर्शन पनि गर्नुभएको छ। सँगै यहाँको एउटा सुन्दर वातावरणको लागि उहाँहरू यहाँका केही चिनोहरू फोटोको रूपमा लिइराख्नु भएको छ। यहाँको शुभ नाम, कहाँबाट आउनुभएको?
आकृति। चितवनबाट।
चितवनबाट यहाँसम्म आउनु भएको छ। कसरी थाहा पाउनुभयो कि यहाँनिर पाथिभरा मन्दिर छन् भन्ने?
ए, पहिला नि आइरहेको थियो अनि फोटोमा पनि देखेर।
जसरी पहिलोपटक पहिला पनि आउनुभएको थियो, कस्तो लाग्छ यहाँ आउँदाखेरि तपाईँलाई?
रमाइलो लाग्छ, राम्रो लाग्छ।
भनेपछि पहिला आउँदाखेरि जसरी यहाँको दर्शन गर्नुभएको थियो पहिला र अहिलेमा के फरक पाउनुभयो?
केही फरक पाएँ।
केही फरक पाउनुभयो। त्यसै गरेर दिदीसँग पनि म कुरा गर्छु। यहाँको शुभ नाम,
मेरो शिला खत्री।
कहाँबाट आउनुभएको?
हामी सबै चितवनबाटै हो, नवलपरासीबाट।
पहिलोपटक आउनुभएको या पहिला?
हजुर, म पहिलोपटक हो।
जस्तो सुन्नुभएको थियो होइन, यहाँ प्रत्यक्ष रूपमा आएर पाथिभरा मन्दिरको दर्शन गर्न पाउँदा कस्तो अनुभूति गरिराख्नु भएको छ?
हजुर, मैले युट्युबहरूमा देखिरहेको थिएँ, फोटोमा पनि देख्थेँ। खास गरी म त विदेश जापानबाट आएको हो। म नेपाल आएको बेलामा पाथिभरा मन्दिर आउँछु भन्ने मेरो सपना थियो।
हजुर
त्यस कारणले मैले युट्युबमा फोटोमा देख्दाखेरि एकदमै उहाँले पाथिभरा माताले भनेको आँटेको पुरा गर्नुहुन्छ भन्ने मलाई विश्वास भएको कारणले म मेरो यो परिवार हामी आएको।
हजुर, भनेपछि खुसी हुनुहुन्छ आज?
एकदमै खुसी,
हस्, हामीलाई पनि समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद हजुर।
दर्शक महानुभाव, हामी यहाँ दर्शन गर्ने दर्शनार्थीहरूसँग हामी कुराकानी गरिरहेका छौँ, उहाँहरूको अनुभूति हामी साटिरहेका छौँ। पक्कै पनि हाम्रो एउटै मात्र उद्देश्य छ, जुन उद्देश्य यो क्षेत्रको सम्वर्धन होस्, संरक्षण होस् र हामीले सोचेको भन्दा पनि राम्रो विकास होस् र एउटा पर्यटकीय र धार्मिक गन्तव्य बन्न सकोस्। यहाँको पर्यटन अनि यहाँको धार्मिक आस्थाको केन्द्र वास्तवमा विश्व समक्ष पुगिसकेको छ र विश्वबाट यहाँ धेरैभन्दा धेरै तीर्थयात्रीहरू आउने गर्नुहुन्छ। उहाँहरूलाई सुविधा सम्पन्न तीर्थयात्राको एउटा वातावरण यो क्षेत्र विकास कोषले गरोस् भन्ने हामी अपेक्षा गर्दछौँ र हामी यो क्षेत्रसँग सरोकार राख्ने सबै व्यक्तिहरू यो क्षेत्रको संरक्षणका लागि सदैव अग्रसर रहनेछौँ। अब पाथिभरा क्षेत्रबाट बाहिरिने क्रममा छौँ। यहाँ दुईवटा बाटोहरू छन्, मैले यो जानकारी गराइसकेको छु। जब तीर्थालु भक्तजनहरू यतापट्टिको बाटो प्रयोग गरेर आउनुहुन्छ, जुन बाटो हामीले अघि तपाईँलाई देखाइसकेका छौँ, र यहाँबाट बाहिरिने बाटोको रूपमा यो बाटोलाई लिन्छ र यहाँबाट हामी कुटी डाँडा पुग्दछौँ र सिँढीको बाटो छ र त्यो बाटो मार्फत हामी यो क्षेत्रबाट बाहिरिने गर्दछौँ। आउनुहोस् अब कस्तो छ त यो क्षेत्र, हेर्दै हेर्दै हामी पाथिभरा मन्दिर क्षेत्रबाट बाहिरियौँ। यो चाहिँ दर्शक महानुभाव हामी बाहिरिने बाटो हो र यहाँ धेरै साथीहरू पाथिभराको दर्शन गरेर फिर्ने क्रममा हुनुहुन्छ। निकै नै रमाइलो गरिराख्नु भएको छ। कस्तो भइरहेछ?
एकदम रमाइलो।
ओके, अब हामी यहाँबाट बाहिरिने क्रममा छौँ। दर्शक महानुभावहरू, यो बाटोबाट हामी बाहिरिन्छौँ। दर्शक महानुभाव, यो हामी बाहिरिने बाटोमा छौँ। हामी यो बाटोबाट कुटी डाँडातिर जाँदैछौँ। हामी मन्दिरको दर्शन पश्चात फर्किने क्रममा छौँ। दर्शकवृन्द, यहाँबाट पाथिभरा क्षेत्रबाट बाहिरिने गेटमा छौँ हामी यति बेला। दर्शकवृन्द, यो ठाउँलाई हामी कुटी डाँडा भन्ने गर्दछौँ र हामी हाँसपोखरीबाट प्रवेश गरेर यो गेट हुँदै हामी पाथिभरा क्षेत्रबाट बाहिरिने गर्छौँ।